सारो देउसारो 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 देउसारो, मनमा गढेको माया छुट्दैन भन्छन् सारा। अब त तिमी मेरो जीवनको एउटै सहारा, तिमी मै संसार तिमी नै जुन तारा देख्छु किन हो।
उहाँले हात हेर्दा चाहिँ ए बच्चे तुम कभी किसीको हात मत देखाना, बहुत अच्छा है, तु बहुत राज करेगा भन्थ्यो। त्यसपछि मैले प्राय प्राय हातै हेराएको छैन। त्यो उपलब्धि जस्तो भइसक्यो, यत्रो पपुलर छ, आम श्रोताहरूले माया दिनुभएको छ, आशीर्वाद दिनुभएको छ, त्यो चिज काहीँ न काहीँ कम हो कि भन्ने लाग्छ। मेरो प्रेम नै भएन, त्यो कारणले त्यो सम्झिने र बिर्सिने कुरा।
तर धेरै साथीहरूले फेरि के भन्यो भने यो इतिहास पनि हो र यो प्रथम पटक पनि हो र यो रेकर्ड पनि हो कि 5 दिनको अन्तरालमा एउटै सिङ्गर्सको करोडको क्लबमा मेम्बर हुन निकै गाह्रो पर्छ भनेपछि नेपाली गीत सङ्गीतको उपलब्धि हो भनेर चाहिँ यसलाई तपाईँहरूको खुसी मेरो खुसी मानेको छु र नेपाली गीत सङ्गीतको जित मानेको छु।
त्यही पब्लिकमा जाँदा कति सस्तो पनि भएन, त्यही पब्लिक बिना पपुलर पनि भएन। त्यो चिज चाहिँ आम मानिसमा पुग्न नपाउँदा केही चिजहरू सपिङको टाइममा होस् या अब अलि इन्जोय, व्यक्तिगत इन्जोय गर्न नपाउँदा त्यो मिस हुन्छ।
Only in few days, 5 days, few days भन्दा पनि तिनवटा गीतहरू क्रमशः युट्युबको करोड क्लबमा, that means more than 10 million hit, त्यो करोड क्लबमा ह्याट्रिक गर्न सफल भएको। सो तिनीहरू तिनवटा रहेका छन्। कलेक्सन सङ एउटा फुल फुलेको वन, त्यस्तै उकालीमा जाँदा जाँदै ए मेरो हजुर दुईको यहाँलाई अवगत गराउँ, र टल टल टल्किने वीर विक्रम फिल्मको दुईवटा मुभी सङ परेको छ, ए मेरो हजुर टू उकालीमा जाँदा जाँदैको यो गीत, र त्यस्तै टल टल टल्किने वीर विक्रम फिल्मबाट र फुल फुलेको वन collection number. So these are the three songs which has set the hat-trick in Karod Club. Nepali साङ्गीतिक इतिहासमा पहिलोपल्ट उहाँले नेपाल आइडलमा प्रस्तुत गरेको गीत पनि छवटा ट्रेनिङ फलो गरेको थियो एकैचोटि युट्युबमा, training back to back, 6 training back to back, र लङ्गेस्ट जुक बक्सलाई पनि एन्टरटेन गर्न सक्नुहुन्छ यहाँहरूले, जुन मोर देन 10 आवर्सको रहेको छ। So ladies and gentlemen, so here we are heading on to 4 songs by राजेश पायल राई। राई इज किङबाट अब भने चारवटा गीतहरू प्रस्तुत हुनेछ उहाँकै आफ्नो मन्तव्यका साथमा। Once again ladies and gentlemen, यो ट्रेन्ड सेटिङका लागि यो एउटा रेकर्ड होल्डिङ जुन पोसेसन उहाँले राख्नुभएको छ, यसको लागि once again a big hand for Rajesh Payal Rai.
Thank you. मैले बोलिरहन जरुरत ठानिनँ किनकि यति मिठो बोलिदिनु भएको छ, यति मिठो व्याख्या गरिदिनु भएको छ। सम्पूर्ण पत्रकार मित्रहरूलाई स्वागत छ र यो प्रेस मिट जस्तै पनि र यो खुसियाली सेलिब्रेट हो। धेरैले भने के हो के हो भनेर, के हो के हो भन्यो भने तपाईँहरू बा उपस्थित नहोला भनेर पनि यो सरप्राइज भनेको हो। सरप्राइज एकतर्फ पनि हो, मैले नगर्न पनि खोजेको यो सेलिब्रेसन। तर धेरै साथीहरूले फेरि के भन्यो भने यो इतिहास पनि हो र यो प्रथम पटक पनि हो र यो रेकर्ड पनि हो कि 5 दिनको अन्तरालमा एउटै सिङ्गर्सको करोडको क्लबमा मेम्बर हुन निकै गाह्रो पर्छ भनेपछि नेपाली गीत सङ्गीतको उपलब्धि हो भनेर चाहिँ यसलाई तपाईँहरूको खुसी मेरो खुसी मानेको छु र नेपाली गीत सङ्गीतको जित मानेको छु। व्यस्तताको कारणले पनि त्यो आलटाल भइरहेको छ र यो वर्ष त कोरोनाको कारणले घरभित्रै मात्रै सुनियो र अब अठहत्तरले चाहिँ त्यो बाटो खुल्ला कि भनेर तपाईँहरूको क्वेसन यो बाटो पनि मुक्ति पाउँछु भन्ने मैले आशा लिएको छु। बहुत महसुस भयो, नत्र म लोन्लीमा एकदम विश्वास राख्ने मान्छे थिएँ, तर त्यो अनुभव भयो। तर सजिलो चाहिँ के भने मेरो घर पछाडि चाहिँ एउटा ठुलो बङ्गला छ, त्यसलाई चाहिँ भूत बङ्गला पनि भन्छ। त्यो बङ्गलामा यति मैले एक्सर्साइज गरेँ कि कमसेकम मैले मेरो शरीरलाई मेन्टेन गर्ने मौका चाहिँ मिल्यो फेरि। तर एक्लो महसुस हुँदा चाहिँ कोही न कोही चाहिँ चाहिँदो रहेछ भन्ने महसुस चाहिँ पक्कै भयो। त्यो
ए दाइले अहिले the voice of Nepal हेरिराख्नु भएको छ, कस्तो छ दाइको प्रतिक्रिया यसमा?
ठ्याक्कै चाहिँ मजाले बसेर हेर्नु पाएको छैन, तर टुक्रा टुक्रा कहीँ न कहीँ सामाजिक सञ्जाल युट्युब मार्फत हेरिरहेको छु।
टुक्रा टुक्रा मात्रै
टुक्रा राम्रो छ, फ्रेन्चाइज हो, फ्रेन्चाइज भित्रिनु झनै सुखद हो र सङ्गीतमा केही गर्छु भन्नेहरूको लागि त्यो ठुलो प्लेटफर्म हो।
तपाईँले चाहिँ बार बार जस्तो फ्रेन्चाइजवाला सोको चाहिँ कोच या जजको अफर आउँछ, त्यसलाई चाहिँ नकारिराख्नु भएको भन्ने सुनिन्छ, खास कारण के हो? त्यसमा पैसा नभएर हो कि अरू केही चिजले काम गरेर?
योभन्दा पहिलो एपिसोडमा चाहिँ मलाई अफर गर्नुभएको थियो, यो टाइम चाहिँ गर्नुभएको थिएन। बरु यो साल चाहिँ गर्नुभएको चाहिँ म सायद फ्री फ्री नै थिएँ जस्तो लागेको थियो। तर एकचोटि सिटिङ भयो, सुशील नेपालजीसँग एकचोटि सिटिङ भयो, त्यसपछि फेरि खुल्ला जस्तो पनि भयो। ठ्याक्कै मेरो एउटा खोटाङ र एउटा पाँचथर प्रोग्रामहरू सो भइरहेको थियो र दुवैको सँग मेरो कुरा झन्डै झन्डै मे 10को लागि ओके भइसकेको हुनाले बा केही हुन्छ कि जस्तो लागेको थियो, तर भेट्दै रहेछु। त्यो सेकेन्ड एपिसोडमा चाहिँ मलाई अफर गर्नुभएको थियो।
पर्टिकुलर कुनै कन्टेस्टेन्टको हेर्नु भएको छ तपाईँले योपालि?
जस्तै सन्जोग राईको हेरेर अनि करण गजमेर, किरण गजमेरको पठाउनु भएको थियो, मलाई टेक गर्नुभएको थियो। किनकि मेरो भुटनिज कम्युनिटी, भुटनिज नेपाली कम्युनिटीसँग मेरो अत्यन्त राम्रो सम्बन्ध भएको कारण मलाई ट्याग गर्नुभएको थियो, उहाँको हेरेँ। र मेरै सहयोगी भाइ हुनुहुन्छ इशान राई, उहाँ र अरू हेरेँ मैले एक दुईवटा टुक्राहरू।
किरणजीको तपाईँलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, उसको गीत चोइस पनि राम्रो लाग्यो, प्रस्तुति दमदार थियो।
जस्तो अब अहिले सुरक्षाजी ए यहाँ हुनुहुँदो रहेछ पछाडि, सुरक्षाजीसँग पनि तपाईँको पटक पटक नाम जोडिएर आउँछ नि होइन? जस्तो अरू हिरोइनसँग पनि जोडिन्थ्यो, अब यो के हो खास?
यो म त यस्तो छ, मलाई त कसैले नाम जोडिदिँदा ऊ खुसी हुन्छन्, म खुसी हुन्छु भने why not कि तपाईँहरूले मायाले प्यारले त्यो स्नेहले सम्बोधन गर्नुभएको त्यो होइन। मेरो जोडिरहन्छ खोइ किन हो त्यो, सायद तपाईँहरूको आशीर्वाद होला त्यो, तर यसमा तुक चाहिँ केही पनि छैन, हामी असल मित्र हौँ त्यति मात्र। राम्रै हुनुहुन्छ, ब्युटी हुनुहुन्छ, तपाईँहरू सबै राम्रै हुनुहुन्छ। म राम्रोको त तारिफ गर्ने मान्छे पऱ्यो फेरि। Thank you, हस् thank you सबैलाई, चियर्स। ल यो सेलिब्रेसन सबैलाई के के चाहिन्छ माग्नु होला, म तपाईँहरूकोसँग एक एक सेल्फी पनि खिचिदिन्छु के छ। Thank you. भाउजू तपाईँहरूको आशिष लागोस्। म त 18 17 17 18। भाउजू चाहिँ मैले अघि कसले के भन्दै थियो, विशाल हसिनले हो क्या, 23 वर्ष पुगिसक्यो बिहा रोकिने भन्दै थियो, कति वर्ष पुग्दै हुनुहुन्छ।
कारण पायल पनि थियो, ट हटेर पायल मात्र रह्यो।
कलाकार बनिसकेपछि के कुरालाई तपाईँले सबैभन्दा बढी मिस गर्नुहुन्छ?
पब्लिक मिस गर्छु, किनकि त्यही पब्लिकले हामीलाई यत्रो यो स्थानमा पुर्याउनु भएको छ। त्यही पब्लिकमा जाँदा कति सस्तो पनि भएन, त्यही पब्लिक बिना पपुलर पनि नभएन। त्यो चिज चाहिँ आम मानिसमा पुग्न नपाउँदा केही चिजहरू सपिङको टाइममा होस् या अब अलि इन्जोय, व्यक्तिगत इन्जोय गर्न नपाउँदा त्यो मिस हुन्छ।
तपाईँ कतिको आउटिङ जानुहुन्छ?
त्यति गाह्रो पर्छ, त्यही नै मिस हुन्छ।
भनेपछि दर्शकको त्यो माया पनि छ, तपाईँलाई जान अप्ठ्यारो पनि लागिरहेको हुन्छ।
हो।
तपाईँको पहिलो जागिर र तलब कति थियो?
मैले जागिर चाहिँ अहिलेसम्म खाएको छैन, तर मैले फर्स्ट रेकर्डिङ गरेँ वापतको रेडियो नेपाल।
त्यो आफूले कमाएको पैसा हातमा पर्दा चाहिँ कस्तो महसुस भएको थियो?
त्यो त धेरै मिहिनेत गर्नुपर्छ। रेडियो नेपालमा रेकर्डिङ गरिसकेपछिको 15 दिनपछि त्यो एउटा चेक जस्तो दिन्छ, हरियो चेक। अनि त्यो चेक दिएपछि अर्को सङ्गीत शाखामा गएर साट्नु पर्दथ्यो। अनि त्यो चेकको वापतको अनि पैसा दिनुपर्थ्यो। त्यो यति सुखद थियो कि त्यो 226-25 भए पनि अत्यन्त सुखद थियो।
खुसीले गदगद पनि हुनुभएको थियो होला तपाईँ।
एकदमै एकदमै।
जीवनको कुनै यस्तो दिन जसलाई तपाईँ फेरि पनि जिउन चाहनुहुन्छ?
अब मेरो जन्मै हो होइन, अनि सङ्गीत नै हो। त्यो बाहेक त अब खासै त्यस्तो ठुलो चाह पनि राख्दिनँ म, सपना पनि बुन्दिनँ, सपना टुट्न पनि सक्छ। जे छु त्यो चिज नै फेरि रि गर्न मलाई जीवनमा खुसी लाग्छ।
मनोरञ्जन क्षेत्रको कुन कुरा तपाईँलाई सबैभन्दा बढी मनपर्छ?
मनोरञ्जन अब खेलकुदलाई पनि मनोरञ्जन भनिन्छ। म फुटबल र स्विमिङमा अत्यन्त प्यार गर्छु। सङ्गीत त मेरो आफ्नै चाहिँ रगत रगतमा यही सङ्गीतले आम मानिसहरूको आशीर्वाद पाएको छु, साथ पाएको छु, हरेक चिज पाएको छु। त्यही कारणले सङ्गीत बिनाको त म सोच्न सक्दिनँ। तथापि मनोरञ्जन भनेको फुटबल, यो साथीहरूसँगको भेटघाट, त्यसलाई चाहिँ म माया गर्छु।
अहिले रिसेन्ट डेजमा पनि खेलिराख्नुहुन्छ तपाईँ?
रिसेन्ट डेजमा घरमै मिनी जिम जस्तो बनाएको छु। फुटबल खेल्नुको लागि ग्रुप मेम्बर्सहरू चाहिन्छ, सो त्यो कारणले फुटबल चाहिँ खेल्नु पाएको छु।
फुटबल अहिले रिसेन्टली?
स्विमिङ चाहिँ अब विदेश जाँदा या नेपालमा समय सापेक्ष, जस मौसम सापेक्ष म पौडी खेल्नु बहुत मन पराउँछु।
ओके, के कुराले तपाईँलाई बढी चित्त दुख्छ?
त्यस्तो खासै चित्त दुख्दैन, जसको सोचाइ सानो छ उसको सोचाइ नै त्यो चित्त हो जस्तो लाग्छ। मेरो विशाल छाती छ, विशाल मन छ, मलाई सानोतिनो कुराले त्यति प्रेसर पार्दैन।
अहिलेसम्म हुन्छ नि त, धेरै लाइफमा धेरै कुराहरू हुन्छन् होइन, तपाईँलाई एकदम बढी चित्त दुखेको कुरा के छ होइन, जतिसम्म तपाईँले भन्नु मिल्छ?
जति बेला म ड्रिङ्क्स गर्थेँ, त्यो ड्रिङ्क्स गर्नुको कारण चाहिँ मेरो जति सङ्गीतमा काम गरिरहेको हुन्थेँ त्यसको उपलब्धि चाहिँ कम हो कि भन्ने लाग्थ्यो, त्यसमा चित्त दुख्थ्यो। आम मिडियाबाट वञ्चित भएँ कि मलाई त्यो प्यार पाइनँ कि भन्ने लाग्थ्यो। तर त्यो मेरो सोचाइ थियो रहेछ, त्यो मेरो सानो सोच रहेछ। काम गर्दै गएपछि त्यसको फल अवश्य मिल्छ, राम्रो चिज कहिले पनि हराउँदैन र सत्य चिज कहिले पनि हार्दैन भन्ने चाहिँ अहिले मलाई लाग्छ। र त्यो सायद पोजिटिभनेस सोचाइ र त्यो उमेरको कारणले पनि त्यो सोचाइ भएको होला, तर त्यति बेला चाहिँ त्यस्तो लाग्थ्यो, सानो चित्त लाग्थ्यो।
ओके, म तपाईँलाई एउटा हाइपोथेटिकल प्रश्न गर्छु है, यदि तपाईँ देशको प्रधानमन्त्री बन्नुभयो भने चाहिँ सबैभन्दा पहिलो काम के गर्नुहुन्थ्यो होला?
अब त्यो खास अब म फेरि विश्वास राख्दिनँ, भएको भए भएको भए त भन्नेमा चाहिँ विश्वास गर्दिनँ म। तर भयो भने शिक्षा र स्वास्थ्यलाई दिन्थ्यो, किनभने शिक्षा र स्वास्थ्य भयो भने हरेक चिज गर्न सक्षम भइन्छ मान्छे।
इमेजिनेसन गरौँ न।
जब सक्षम हुन्छ अनि देश सुदृढ बन्छ।
के कुराले तपाईँलाई बढी खुसी बनाउँछ?
खुसी त स्वाभाविक रूपमा हामी मान्छे हौँ र प्रशंसा गरिदियो भने मान्छे हामी एकदमै खुसी हुन्छौँ, प्रशंसा नै हो। तर मलाई चाहिँ टुटफुट तिम्रो यो कमजोरी छ भन्यो भने मलाई खुसी लाग्छ, तर त्यो सत्य हुनुपर्छ, त्यो भ्रमयुक्त ब्लेम हुनु भएन, फेक ब्लेम हुनु भएन। त्यो कारणले त्यो चिजले पनि खुसी पार्छ।
के देख्दा तपाईँलाई एकदम दुःख लाग्छ?
दुःखी मानिसहरू देख्दा एकदमै चित्त दुख्छ, किन यस्तो भएको होला, सबैलाई हात खुट्टा दिएको छ, सबैलाई मस्तिष्क, जति मेरो मस्तिष्क हो त्यति नै बाराक ओबामाको पनि मस्तिष्क हो। तपाईँको पनि मस्तिष्क चाहिँ ठुलो हुने, टाउको ठुलो हुने बित्तिकै मस्तिष्क धेरै हुन्छ भन्ने छैन। मस्तिष्क पनि त्यतिकै दिएको छ, सोच्ने शक्ति पनि त्यतिकै दिएको छ, आँखाको पावर कहीँ न कहीँ त्यो त खानपिनले गरेको होला, तर आँखा दिएको छ, नाक दिएपछि र पनि किन कति मान्छेहरू असफल हुन्छन् होला, किन मान्छेहरू आत्महत्या गर्छन् होला भन्ने चिजमा चाहिँ त्यो मलाई एकदमै मन हुन्छ,
ओके, केटीहरूले प्रेम प्रस्ताव राख्दा तपाईँलाई कस्तो लाग्छ?
हाँस उठ्छ होइन कि को मान्छे चाहिँ फर्सिन आँट्यो मसँग जस्तो लाग्छ।
ओके, पहिलो प्रेम प्रस्ताव सम्झनुहुन्छ तपाईँ?
मेरो प्रेम नै भएन, त्यो कारणले त्यो सम्झिने र बिर्सिने कुरै पनि भएन।
दाइ साँचो बोल्नुभयो तपाईँले?
एकदमै साँचो म त खुल्ला, म एक छैन, खुल्ला किताब छु।
अहिलेसम्म प्रेममा पर्नु भएको छ कि छैन तपाईँ? ओके ओके, तपाईँको गोप्य कुरा जो दर्शकलाई थाहा छैन सेयर गर्न मिल्ने चाहिँ?
धेरै चिजहरू छ भन्नु पनि मिल्दैन। कति त किशोर नेपाल सरले त्यो त आउटिङ पनि गर्नुभएको थियो होइन, पियर्सिङको अनि सर्किसिजम भन्छ त्यसलाई, तपाईँ आफै सर्च गर्नु सर्किसिजम भनेको के हो, त्यो गोप्य चिजहरू नै हो।
ओके, तपाईँले चाहेको तर गर्न नसकेको कुनै अधुरो काम के छ त्यस्तो?
विवाह नै हो। हो, मेरो लागि विवाह ठुलो उपलब्धि जस्तो भइसक्यो। यत्रो पपुलर छ, आम श्रोताहरूले माया दिनुभएको छ, आशीर्वाद दिनुभएको छ, त्यो चिज कहीँ न कहीँ कम हो कि भन्ने लाग्छ।
तपाईँलाई के लाग्छ तपाईँको विवाह कहिले होला?
अर्को वर्ष होला।
हुन्छ नि त, अक्सर अब यो कलाकार भइसकेपछि अब चिना देखाउने होइन, भविष्यवाणी देखाउने त्यो एउटा चलन पनि हुन्छ। तपाईँले चाहिँ कुनै ज्योतिषीमा गएर चाहिँ मेरो विवाह कहिले होला भनेर त्यो हुन्छ नि त, चिना देखाएर त्यो भविष्यवाणी गर्न लाउनु भएको छ कि छैन अहिलेसम्म?
म सानो छँदा हाम्रो घरमा मेरो बाबा अलि पोलिटिकल फिगर भएको हुनाले त्यो साधुहरू आउनुहुन्थ्यो क्या, अनि अत्यन्त सद्गुरुहरू आउनुहुन्थ्यो। अनि त्यो सद्गुरु चाहिँ सिराहातिरको हुनुहुन्थ्यो, मधेसी वर्गको हुनुहुन्थ्यो, तर पापालाई मण्डल मण्डल भन्थ्यो, मण्डल गुरु मण्डल गुरु साधु। अहिलेको रामदेव बाबाको ठ्याक्कै ड्रेस भेष लगाउनुहुन्थ्यो। अनि उहाँले यसो हात हेर्दा चाहिँ ए बच्चे तुम कभी किसीको हात मत देखाना, बहुत अच्छा है तु बहुत राज करेगा भन्थ्यो। त्यसपछि मैले प्राय प्राय हातै हेराएको छैन। त्यो सानोको बेलाको त्यो मानसपटलमा मलाई रहिरह्यो कि उहाँले भन्नुभएको, त्यो गुरुले भन्नुभएको चिज मेरोमा ह्याङ भएपछि मैले हात देखाएको छैन, तर जसले हेर्दा पनि त्यो राम्रो भन्नुहुन्छ।
ओके, तपाईँको कमजोरी के हो?
धेरैलाई विश्वास गर्छु, छिटो विश्वास गर्छु, अरूले दुःख देखायो भने म पग्लिहाल्छु अनि सहयोग पनि गरिदिन्छु, अनि त्यो सहयोग गरेको रकम फिर्ता हुँदैन। ओ तेरो कमजोरी सबभन्दा त्यो लाग्छ।
मानिसलाई विश्वास गरेर धोका पाएको त्यो किस्साहरू, क्षणहरू छ कि छैन?
यस धेरै छ त्यस्तो। अब कतिलाई सहयोग गरिन्छ या उनले एकदमै अप्ठ्यारो पर्यो भन्छ, पैसा ज्यादातर त आर्थिक कारोबारमै धोका पाएको छु। त्यो कारणले त्यसलाई पनि म ठुलो उपलब्ध चाहिँ मानेको छैन, किनकि मसँग थियो र उसले चलायो भन्ने लाग्छ मलाई।
ओके, आफूभित्रको के कुरालाई आफ्नो शक्ति ठान्नुहुन्छ तपाईँ?
मेरो आत्मविश्वास, will power त्यही नै हो, इच्छा शक्ति, त्यो म भित्रको आत्मविश्वास, म मात्र गर्न सक्छु होइन, यो हामी गर्न सक्छौँ भन्ने आत्मविश्वास चाहिँ मलाई ठुलो मेरो शक्ति हो जस्तो लाग्छ।
ओके, आफूलाई नै मन नपर्ने आफ्नो बानी के छ तपाईँको?
ढिलो उठ्छु अनि ढिलो पनि सुत्छु, त्यो जहिले पनि चेन्ज गर्न खोज्छु। र यो होइन कि नेपालमा मात्रै ढिलो सुत्छु र ढिलो उठ्छु, कुनै पनि समयको, जस्तो अमेरिका यहाँदेखि तपाईँको 16 घन्टा 12 घन्टा ढिलो हो होइन, त्यहाँ पनि त्यही समय, यहाँभन्दा फेरि 9-10 घन्टा छिटो हो न्युजिल्यान्ड, सबभन्दा छिटो घाम लाग्छ कि न्युजिल्यान्डमा पनि फेरि त्यही समय हो। त्यो कारणले ढिलो सुत्ने र ढिलो उठ्ने मेरो सब
तपाईँले यो ढिलो सुत्ने ढिलो उठ्ने बानी चाहिँ कहिलेदेखि लागेको हो खासमा?
20-25 वर्ष भयो।
यो ढिलो सुत्ने ढिलो उठ्ने बानीले चाहिँ कहिलेकाहीँ धोका खानु भएको छ कि छैन? कामहरूले हुन्छ नि त धेरै।
काम अहिले त अब इन्डस्ट्रीलाई सबैलाई थाहा छ कि राज सर ढिलो उठ्नुहुन्छ भनेर, रेकर्डिङको समय प्रायः ढिलो नै राख्नुहुन्छ र पत्र प्रेस मिटहरू कति सार्नुहुन्छ, अनि मैले भन्छु बिहान नराखिदिनुहोस् भन्छु। त्यसलाई धोका भन्दा पनि कष्ट दिएको छु कतिलाई त, कष्टै भन्नुपर्छ, किनभने उहाँहरूको टाइम कति सार्नुहुन्छ, पोस्टपोन गर्नुहुन्छ मेरो लागि, त्यो रेस्पेक्टली त्यस्तो छ।
ओके, अहिले प्रेजेन्ट यो रिसेन्ट समयमा चाहिँ तपाईँ कतिको व्यस्त भइराख्नु भएको छ? कन्सर्टतिर कतिको गइराख्नु भएको छ?
कन्सर्ट ठक्क खुलिरहेको थियो यो एक महिनाभित्रमा मेरो धेरै, जस्तो सङ्खुवा सभा, भद्रपुर, बसन्तपुर, इटहरी, तुलसीपुर धेरै ओके भइसकेको कार्यक्रमहरू फेरि रद्द भएको छ र दुबई को कार्यक्रम रद्द भएको छ। फेरि सरकारले अहिले भेला नहुने नियम राख्नु भएको हुनाले त्यो सरकारको नियमलाई मैले पालना गरेको र त्यसले थोरै घाटा चाहिँ छ, तर सबैको लागि हो भन्ने ठानेको छु।
कतिको दुःख लागेको छ तपाईँलाई चाहिँ गायक भइसकेपछि चाहिँ होइन, त्यो जनमानसमा दर्शकको त्यो एप्रिसिएसन हुन्छ नि, वाह वाह पाउने व्यक्ति चाहिँ अहिले घरमा जस्तो नभए पनि थन्केरै बस्नु परेको छ नि, कलाकार गायकहरू गायिकाहरू, कस्तो लाग्छ तपाईँलाई यो माहौल सिनारियो कसरी हेरिराख्नु भएको छ?
यो अत्यन्त पीडादायक वर्ष र जिन्दगीकै सबैभन्दा नराम्रो वर्षको रूपमा हेरेको छु र यो पेन्डेमिक चाँडै हामीले जित हासिल गर्न सकौँ, यसलाई सबैले पालना गर्नैपर्छ र आफू सुरक्षित रहनु पनि आग्रह गर्दछु। केही चिजले सुरक्षित भइन्छ भन्ने चिज त एक वर्ष रटान भइसक्यो, त्यो कारणले हुँदा हामी पनि मास्क बिनै कुरा बोलिरहेका छौँ, तर हामी विश्वास छौँ कि हामीलाई कोरोना भाइरस छैन भनेर। सो यो अत्यन्त पेन्डेमिक वर्ष रह्यो, तर छुटफुट चिनेको स्टुडियोहरूमा चाहिँ मैले रेकर्डिङहरू चाहिँ गरि नै रहेको छु।
भनेपछि रेकर्डिङलाई कन्टिन्युटी दिइराख्नु भएको छ।
रेकर्डिङ चाहिँ कन्टिन्यू छ।
तपाईँको नयाँ रेकर्डिङ स्टुडियो पनि खुलेको हामीले जानकारी पाएका थियौँ होइन, के भइरहेछ, कस्तो छ, के छ सिचुएसन, अलिकति जानकारी गराइदिनुहोस् न।
स्टुडियोहरू अहिले यस्तो छ, अब त्यो खास एक्ज्याक्टली मैले आफ्नो होम स्टुडियो बनाएको र सानो मिनी जिम बनाएको।
नाम के राख्नु भएको छ?
अहिले कसैले राजेश पाल राई म्युजिक एकाडेमी पनि भन्नुभएको छ, कसैले राइज किङ स्टुडियो पनि भन्नुभएको छ। राइज किङ स्टुडियोको लोगो चाहिँ राखिदिएको छ, ठ्याक्कै त्यसको नौरान पनि गरिएको छैन, तर राइज किङ स्टुडियो भन्नुहुन्छ, त्यो स्टुडियोको नाम राइज किङ नै बनेको छ। र कतिपय क्लाइन्ट्सहरूलाई अब बाहिर पैसा सक्नुहुन्न भने ल आउनुहोस्, रेकर्डिङ फी खर्च चाहिँ म लिन्न भनेर पनि त्यसरी काम गरिरहेको छ। मेरो अधिकांश अहिलेको आसामिज गीतहरू पनि रेकर्डिङ गरिरहेको छु, त्यो आसामिज गीतहरू चाहिँ मेरै स्टुडियोमा रेकर्डिङ भइरहेको छ। र अहिले दर्शन नमस्ते 5 को पनि मेरो स्टुडियोमा भइरहेको छ।
ओके,
मैले बम्बई जाउँ भनेको थिएँ, फेरि आम मानिसले के भन्लान् भन्ने सोचेँ, किनकि स्टुडियो खोल्ने अनि आफू चाहिँ बम्बई कुद्ने भनेपछि त त्यो स्टुडियो पक्कै राम्रो होइन, क्वालिटी छैन भन्ने जान्छ र मेरो सन्देश नराम्रो जान्छ भनेर पनि मैले बम्बईको यात्रा रोकेर मेरो स्टुडियोमा रेकर्डिङ गरिरहेको छु दर्शन नमस्ते 5 को गीतहरू।
पक्कै पनि। ओके, हामी यति बेला अन्त्यमा छौँ। दाइसँग निकै रमाइलो कुराकानी भयो, निकै समयपछिको भेटघाट पनि हो यो होइन, दाइसँग भेट्दा निकै खुसी लाग्छ मलाई पर्सनल्ली पनि।
हजुर,
अन्त्यमा हामी एउटा गीत सुन्छौँ, त्यसपछि कन्भर्सेसनलाई एन्ड गर्छौँ।
गीत सुन्ने त म एकदमै थाकेको छु अहिले, म यस्तो थाकेको छु कि अझै पाहुनाहरूलाई पनि बिदाई गर्नुपर्छ।
एउटा दर्शकको लागि छोटो थोरै।
देमसारो देमसारो देमसारो, देउसारो देउसारो देउसारो, मनमा गढेको माया छुट्दैन भन्छन् सारा। अब त तिमी मेरो जीवनको एउटै सहारा, तिमी मै संसार तिमी नै जुन तारा देख्छु किन हो। देउसारो देउसारो देउसारो।
अन्त्यमा चाहिँ चाँडै नै हामीले विवाह भोज पनि खान पाइयोस्, दाइलाई शुभकामना पनि छ।
Thank you. Thank.